दार्जिलिङ पहाडमा भाजपाको राजनैतिक वर्चस्व बचाउनुको लागि तपाईँ राजु बिष्टको झोले भएर हिँड्नु सुहाउँछ तपाईँलाई? नमस्कार अनि जय गोर्खा सबैलाई। र मैले एउटा नबुझेको कुरा नि, हाम्रो जातिगत मुद्दाको विषयमा चाहिँ केही छिनाफाना नगर्नुको लागि चाहिँ जहिले तहिले भाजपा अनि राजु बिष्टज्यूले चाहिँ फेडरल स्ट्रक्चरको कुरा गर्छ, अनि त्यही फेडरल स्ट्रक्चर चाहिँ मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेज्यूलाई लागू हुँदैन, इन्टर स्टेट प्रोटोकलहरू लागू हुँदैन। अनि के बिङ्ना आउजाउ गर्दो रहेछ हाम्रो पहाडमा? आम्मामामामामा। हेर्नुहोस्, म आज सिक्किमको मुख्यमन्त्रीको गरिमामय ओहदालाई चाहिँ एउटा मेसेज दिन चाहन्छु फेरि। यो पोलिटिकल इन्टरफेरेन्स धर्मको आडमा चाहिँ मजा आउँदैन हौ गोले साहेब। तपाईँको कुर्सी एउटा राज्यको मुख्यमन्त्रीको कुर्सी हो क्या। तपाईँलाई राजु बिष्ट अनि हिन्दू धर्मको ढाल भएर पहाडमा 10 खेप आउजाउ गर्नु राम्रो देख्दैन, शोभा दिँदैन। तपाईँको गरिमामय ओहदाको अवहेलना हो। नाथे यो दार्जिलिङ पहाडमा भाजपाको राजनैतिक वर्चस्व बचाउनुको लागि तपाईँ राजु बिष्टको झोले भएर हिँड्नु सुहाउँछ तपाईँलाई? यो धेरै अपमानजनक शब्दहरू हो। हेर्नुहोस् त, हामीले प्रयोग गर्दा तपाईँको विरुद्धमा हामीले यसरी सामाजिक सञ्जालमा टिक्का टिप्पणी गर्दाखेरि वर्ल्ड वाइड एउटा सिक्किमको मुख्यमन्त्रीको गरिमामय ओहदालाई अपमान हो। हामी बारम्बार तपाईँको ओहदालाई अपमान गर्नु चाहँदैनौँ, तर बारम्बार तपाईँले भाजपालाई बचाउनुको लागि, भाजपालाई यहाँनिर फैलाउनुको लागि राजु बिष्टको षड्यन्त्रमा, स्याफ्रन ब्रिगेडको षड्यन्त्रमा, आरएसएसको षड्यन्त्रमा तपाईँ एउटा केडर भएर पहाडमा बारम्बार नआइदिनुहोस्। तपाईँलाई अपमान हो यो सब। यदि साँच्चै तपाईँ यसरी पिचिक पिचिक पहाडमा आइरहँदाखेरि केही हुँदैन भने चाहिँ हाम्रो यहाँ कतिपय दाजुभाइहरूले चाहिँ सिक्किमलाई जोडेर राजनैतिक बयानबाजी गर्दा चाहिँ किन धरपकड गर्नुभयो? यहाँकोले सिक्किमलाई जोडेर राजनैतिक बयानबाजी गर्दा, राजनैतिक कार्यक्रम गर्दा चाहिँ तपाईँलाई आपत्ति भएर चाहिँ घर घरबाटै उठाउनुहुन्छ। तर तपाईँ त यहाँ निर्धक्कै आउनुहुन्छ त राजु बिष्टको सहारामा। आजको दिनमा राजु बिष्ट अनि भाजपालाई पहाडमा चढ्नु यति साह्रो परिरहेको छ, बेसी ढाँटेर, अनि तपाईँ ढाल भएर हिन्दुत्वको प्रचार गर्दै राजु बिष्टलाई सेफ प्यासेज दिनुहुन्छ पहाडमा। यो सुहाउँदैन गोले साहेब। त्यसकारण भनिदिएको, हेर्नुहोस्, धर्म आफ्नो ठाउँमा छ, राजनीति आफ्नै ठाउँमा छ, फेडरल स्ट्रक्चरको प्रोटोकल पनि आफ्नै ठाउँमा छ, अनि तपाईँको मुख्यमन्त्रीको गरिमामय पोस्ट पनि आफ्नै ठाउँमा छ नि त। सबैको आफ्नो आफ्नो ठाउँमा मान मर्यादा स्वरूप यथावत राखिदिनु पर्यो नि त। त्यसै कारण गोले साहबलाई फेरि निवेदन गर्छु, हेर्नुहोस्, हामी सिक्किमको राजनीति विषयमा बोल्नु हामी हिचकिचाउँछौँ, किनभने सिक्किम छिमेकी राज्य हो नि त। त्यसरी नै तपाईँले पनि हाम्रो पहाडमा टेक्नु अगाडि फेडरल स्ट्रक्चर हेरेर, तपाईँको ओहदा हेरेर अलिकति हिचकिचाहट हुनु पर्यो नि त। अप्ठ्यारो हुन्छ है, धमिलिन्छ है मेरो इमेज भन्ने। हामी तपाईँको इज्जतको लागि एकदम चिन्तित छौँ भने तपाईँ एउटा राज्यको मुख्यमन्त्री भएर तपाईँको कुर्सीको चिन्ता तपाईँ गर्नु हुँदैन। अलिक इज्जत मेन्टेन गर्नुहोस् न गोले साहेब। त्यसै कारण सिक्किमे जनताहरू पनि, सिक्किमको एसकेएम केडरहरूले पनि बोल्ने त आँट गर्छ कि गर्दैन, तर यसो मेसेज पुऱ्याइदिनुहोस् गोले साहेबलाई। 10 खेप पहाडमा टेकिरहँदाखेरि चाहिँ नि हामीलाई मात्रै नराम्रो लाग्दैन, तपाईँहरूलाई पनि नराम्रो लाग्नुपर्ने। It's interstate interference.